नमस्कार, म हुँ आरजे रोशनदीप। आज म तपाईलाई मकर रासिको केटि कस्ता खालका हुन्छन्, मकर रासिको केटीहरूको स्वभावको बारेमा भन्छु। पञ्चतत्वमा मकर राशि पृथ्वी तत्व अन्तर्गत पर्छ। पृथ्वी तत्व हुनाले मकर राशिमा जन्मने केटीमा सहनशीलता अत्याधिक मात्रामा हुन्छ। धेरैजसो यिनीहरूले राम्रो काम गरे पनि यिनीहरूलाई सबैले नराम्रो नै भन्ने गर्छन्। यो राशिमा जन्मेको केटीलाई मान्छेले सबैभन्दा धेरै नराम्रो भन्ने गर्छन्। मकर राशिको स्वामी ग्रह शनिदेव हो, जोसँग सबै मान्छे डराउँछन्। शनि ग्रहलाई ज्योतिष शास्त्रमा एकदमै गलत तरिकाबाट प्रस्तुत गरिएको छ। यो एउटा न्याय गर्ने ग्रह हो जसले नराम्रालाई दण्ड दिन्छ र राम्रो काम गर्नेलाई जीवनमा सफल बनाउँछ। जस्तो प्रकारको शनि ग्रह छ त्यस्तै प्रकारको मकर राशिको केटी हुन्छन्। नराम्राको लागि अत्याधिक नराम्रो र राम्राका लागि अत्याधिक राम्रो। शनि ग्रहकै प्रभावको कारण मकर राशिको केटीले कुनै पनि कुराको प्रतिक्रिया छिट्टै दिँदैनन्। यिनीहरूले सर्वप्रथम कुनै पनि कुरा वा विवादलाई पुरै सुन्छन् र सम्झिन्छन् र त्यसपछि मात्र केही भन्छन्। जसले यिनीहरूलाई बुझ्दैनन् उनीहरूले यिनीहरूलाई एकदमै नराम्रो भन्छन्, तर गहिरिएर हेर्ने हो भने यिनीहरू नराम्रो हुँदैनन्। मकर राशिको केटीले हतपत कुनै पनि काम आफ्नो हातमा लिन मान्दैनन्, तर काम जस्तो भए पनि यदि एकचोटि यिनीहरूले आफ्नो हातमा लिए भने पुरा गरेरै मात्र छोड्छन्। मकर राशिको केटी एकदमै राम्रो सल्लाहकार हुन्छन्। कुनै पनि कुरा होस् या कुनै पनि मुद्दा होस्, यदि तपाई यिनीहरू भएको ठाउँमा जानुभयो भने विश्वास गर्नुहोस्, यिनीहरूले तपाईलाई सही सल्लाह दिन्छन्। शनि ग्रहकै प्रभावको कारण तुलना गरेर सत्य तथ्यलाई बुझेर मात्र यिनीहरू सही निष्कर्षमा पुग्छन्। मकर राशिको केटीलाई बुझ्नको लागि सबैभन्दा धेरै समयको आवश्यकता पर्छ, किनभने यिनीहरू चाँडै कसैसँग घुलमिल हुँदैनन्। यिनीहरूलाई प्रभावित पार्न पनि सजिलो हुँदैन। यिनीहरू आफ्नो धेरै जसो समय एक्लै बिताउन मन पराउँछन्। मकर राशिको केटी अरू राशिको केटी भन्दा बढी व्यवहारिक हुन्छन्। यिनीहरूको सर्वप्रथम विचार परिवार र बच्चाको लागि हुन्छ। परिवार र बच्चाहरूको इच्छाको अगाडि यिनीहरूले आफ्नो इच्छाको सदैव बलिदान गर्छन्। मकर राशिको राशि चिन्ह घाँटीसम्म बाख्राको हुन्छ र घाँटीभन्दा मुनि माछाको। टाउकोदेखि घाँटीसम्म बाख्राको आकृतिले यिनीहरूको जिद्दी स्वभावलाई देखाउँछ। यिनीहरू एकचोटि जुन चिजमा अडिन्छन् त्यहाँबाट यिनीहरूलाई डगमगाउन असम्भवै हुन्छ। यस्तै जिद्दीपनाले गर्दा यिनीहरूले आफैलाई नोक्सान पुर्याउँछन्। घाँटीभन्दा मुनि यिनीहरूको माछाको आकृतिले यिनीहरूले जीवनको कठिन समयमा पनि आफूलाई सरलतापूर्वक ढाल्छन् भनेर देखाउँछ। मकर राशिमा जन्मेको केटी आफ्नो बोलीको एकदमै पक्का हुन्छन्। यिनीहरूमाथि तपाईँले आरामले भरोसा गर्न सक्नुहुन्छ। यिनीहरूले छिट्टै कसैको जिम्मेवारी लिँदैनन्, तर एकचोटि लिए भने जिम्मेवारी पूरा गरेरै छोड्छन्। मकर राशिको केटीसँग तपाई सोचेर मात्र जिस्कनुहोस्। उनीहरूलाई यस्तो नलागोस् कि उनीहरूलाई तपाईँले हेपेर अथवा बेइज्जत गरेर बोलिरहनु भएको छ, किनकि मकर राशिको केटीले तपाईँले जिस्केर गर्नुभएको सानो कुराले पनि चित्त दुखाउँछन्। प्रेम होस् या विवाह, यिनीहरूले कुनै पनि निर्णय सोचेर सम्झेर मात्र लिन्छन्। बिहेको क्षेत्रमा यिनीहरूले परिवारको सल्लाहलाई अत्याधिक महत्त्व दिन्छन्। बिहे गरेपछि सुरुको केही वर्ष यिनीहरूले एकदमै धेरै झन्झट सहनुपर्छ, तर बिस्तारै स्थिति सामान्य हुन्छ। धन आर्जनमा मकर राशिको केटी एकदमै सफल हुन्छन्। धनलाई लिएर भाग्य शब्द यिनीहरूसँग जोड्नु उचित हुँदैन, किनकि यिनीहरूले कडा मेहनत गरेर मात्र धन कमाउँछन् र निरन्तर बचत गरेर समाजमा राम्रो स्तरमा आउँछन्। यो थियो मकर राशिको केटीको स्वभावको बारेमा छोटो जानकारी। यदि तपाई मध्ये कसैको राशि मकर हो र तपाईको मनमा विभिन्न प्रश्नहरू छन् भने तपाईले मलाई कमेन्ट मार्फत प्रश्न गर्न सक्नुहुनेछ। तपाईको प्रश्नको जवाफ म अर्को भिडियो मार्फत दिन्छु। भिडियो हेरिदिनु हुने तपाई सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।